Hello guys, welcome back to another vlog. So guys, आजको भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ हैन। आज चाहिँ एक्स्ट्रा भ्लग लिएर आइरहेको छु हैन, जुन चाहिँ म मेरो भाइलाई प्र्याङ्क गर्नु गइरहेको छु। अनि अहिले त्यो चाहिँ उता बानेश्वर घर गएको छ। सो अनि यसलाई चाहिँ मैले चाहिँ के प्र्याङ्क गर्न आँटेको छु भने यहाँ छ कन्डम हैन। यो कन्डम चाहिँ यहाँ मैले नै लिएको हो हैन, उता पसल गएर। यो चाहिँ म एउटा तिनटा प्याकेट छ, तिनटा प्याकेटमा चाहिँ म एउटा प्याकेट चाहिँ छुट्याएर राख्छु हैन। यसले दुईटा मात्रै यहाँ हुन्छ त्यसको। यो कन्डम चाहिँ म यहाँ यसको यो ट्राउजरको गोजीमा राख्छु। अनि त्यसलाई चाहिँ म के भन्छु भने ऊ त्यहाँनिर चेयरमा छ, यसको ट्राउजर त्यहाँ छोडेको थियो। अनि मैले यो ट्राउजर उठाउँदा चाहिँ मैले कन्डम भेटेँ, के हो केटा तैँले कहिलेबाट यस्तो बोकेर हिँड्नु थालिस् भनेर म प्र्याङ्क गर्नेछु गाइस होइन। तपाईँहरूले सपोर्ट गरिदिनु होला र भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला ल गाइस। सो गाइस, यो क्यामेरा चाहिँ त्यहीँनिर हुन्छ। यो मैले जहाँ फिट गरेको छु त्यो अलिक बाहिरै छ क्यामेरा चाहिँ, तर यसलाई मैले अफ गरेर जस्तो गरेर राखेको छु। I hope त्यसले सङ्काउँदैन होला क्यामेरा अन छ भनेर। Let's see guys कस्तो हुन्छ ल। म त्यसलाई यहीँ बस भनेर भन्दैछु, म पनि यहीँ बस्नेछु गाइस होइन। अनि यहाँ बवाल हुनेवाला छ, त्यसले कस्तो रियाक्ट गर्छ let's see है त गाइस।
के हाँसे के हाँसे? ल भयो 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 भयो, पर्दैन।
होइन, यत्रो लिएर आएको छस् सबै मेरै हुने हो।
ए ल भयो,
एकछिन
होइन होइन, पर्दैन, जिउ दुख्छ हौ झन्।
तेरो खोइ चाक पनि म मसाज छोड न, छोड न एकचोटि, खोइ त चाक पनि मसाज गरिदिन्छु।
नजानु न, मेरो कपडा फोड्छ कि दाजु, मेरो ओछ्यान फोड्नुहुन्छ ओछ्यान। बाबु यहाँ के
यहीँ छ न, ए यहीँ छ त, उता बस त। तेरो चाकमा मैले के पाएँ कि?
छोड्नु न, यो मेरै पैसा हौ।
त्यही त यहाँ
के हो यो?
के हो यो?
मलाई के थाहा हो, के थाहा?
तेरो गोजीमा छ, के हो यो भन्छ नि मलाई, के हो यो?
मलाई के थाहा, मलाई यो के हो? म त थाहा छैन, म होइन, मैले
होइन भन्न त, तेरो गोजीबाट कसरी निक्लिन्छ त? तेरो मसाज गर्दा त्यही भएर म त तेरो चाखले त भनेको मैले तँलाई।
निक्लिन्छ मेरो गोजीबाट, मलाई थाहा हुँदैन मेरो गोजीमा के के हुन्छ भनेर।
तैँले दाइलाई उल्लु बनाउन थालिस् अब।
ल ज्यामै दिन्छ अहिले।
कस्तो ज्यामै दिन्छु हो, त्यही भएर चाखमा मसाज गर्न नदिँदो रहेछ।
ल म सबै मजा गरिदिन्छु, कता कता भेट्छ कि होइन कि म होइन कि मेरो ज्याकेटको गोजीमा छ पैसा।
के हो यो भन्न त?
के थाहा मलाई, अब खोलेर हेरौँ के म खोल्दैन मलाई
खोल खोल
के के छ।
खोल छिटो भन्, तैँले त्यहाँ बोके हिँड्छस् के हो? खोल
मैले कहाँ बोकेर हिँड्यो भने
अरे
मैले कसरी बोक्छु त्यो?
तेरो गोजीबाट निक्ल्यो त कहाँबाट हुन्छ त नि?
किन चाहिन्छ मलाई चाहिँ, म बोक्नु त्यो चाहिँ के हो त्यो?
त्यही त खोलेर के हो यो? खोलेर देखाइयो, खोलेर देखाइयो।
अनि थरी चाहिँ म किन बोक्छु? नचाहिँदो कुरा मलाई आरोप नलगाऊ है।
यहाँ बस, यहाँ आइज, के यहाँ आइज न, यहाँ आएर बस न, यहाँ आएर बस,
ल ल अब हुने कुरामा नि यो खोज नि त नि, यो मेरो गोजीमा कसरी आयो त नि, मलाई के थाहा?
यहाँ आएर बस्न त म कहाँबाट ल्याएछु?
यहाँबाट लिएको मैले देखाइदिएँ।
खोइ देखा।
मलाई कसरी थाहा हुन्छ भने त्यो मेरो हो भनेर?
अरे ठुलो स्वर गरिस्,
के को ठुलो? मलाई हेर्दा त जेठा न्युन आउँछ है मसँग, हो त्यो गरेर आएर मलाई कसरी थाहा हुन्छ यो मेरो गोजीमा कसरी आउँछ?
तेरो गोजीबाट निक्ल्यो त कहाँ हुन्छ त नि? कसो हुन्छ त?
ए
हेर केटा, कहिलेबाट बोकेर हिँड्न थाल्यो यस्तो भन्दा?
समा के हो, मलाई के थाहा छैन।
त्यही त खोलेर देखा मलाई, के हो यो?
म किन बोकेर हिँड्छु भने, म किन बोक्छु यस्तो कुरा, किन म बोक्छु?
के हो यो? तेरो गोजीबाट निक्लेको
त्यो मैले अलरेडी थाहा भइसक्यो त म किन बोक्छु त्यो चाहिँ?
के थाहा पाइस्? यो के हो भन्न ल,
मलाई थाहा भइसक्यो यो के हो भन्ने कुरा, तर मैले चाहिँ किन बोक्छु कि म होइन
के हो यो? अनि के हो यो भन्न त, कसरी थाहा पाइस् तैँले? यहाँ भन्न, यहाँ बस।
अरू कुरा ठुलो कुरा त परिजाओस् मेरो गोजीमा, ठुलो कुरा चाहिँ मेरो रुममा कसरी आयो भन्ने कुरा हो क्या।
मेरो तेरो रुममा होइन, यो तेरो गोजीबाट निक्लेको हो यो। के हो ठुलो भएको त अब गोजीमा बोकेर हिँड्न थालेको? के हो यो भन्छ त? तेरो मसाज गर्दा, चाख मसाज गर्दा त अनि कटा कटा गर्छ, के चाहिँ रहेछ भनेर त पैसा भन्दै थिइस्। यही हो पैसा तेरो? हो
यो मेरो गोजीमा आएको, मैले बाइकमा हिँड्दासम्म, म घरबाट हिँड्दासम्म केही थिएन मेरो गोजीमा, कसरी भयो?
के थाहा त मलाई अब तेरो गोजीमा चाहिँ निक्ल्यो त नि। अब
झ्यामै कसरी निक्ल्यो मेरो गोजीबाट?
कसरी झ्याम्म तँलाई चाहिँ म झ्याम्माइदिन्छु जाखा।
म कहाँ
के हो यो भन्?
घर म बानेश्वर घरबाट यहाँ आउँदा कसरी आउँछ यो मेरो गोजीमा? म नाम पसल छिरेको एउटा पसलमा छिरेको किन ल्याउँछु म घरमा चाहिँ?
के थाहा, के थाहा पसलमा किनेर आइस होला नि क्या,
किन ल्याउँछु म?
के थाहा
होइन के लाग्छ त्यो मैले बोकेर हिँड्ने जस्तो लाग्छ तिमीलाई?
कहाँ कसले कहाँबाट आएर भन्थ्यो? यहाँ बस, यहाँ बस, बसेर ठुलो कुरा होइन
ए होइन के तिमी जिस्किने कुरामा जिस्किया क्या, यो नहुने कुरा वा यो त्यो नहुँदो कुरामा चाहिँ मसँग नजिस्किने।
होइन, यहाँ बसेर सल्लाह गर्न।
कस्तो बसेर कुरो सल्लाह गर, हुने नहुने कुरामा किन म सल्लाह गर्नु?
किन धेरै चङ्गिन्छस्? यहाँ बस, यहाँ बसेर बस, बस।
हुने कुरामा म जङ्गली छु त नि। ए नचलाऊ है मलाई झुन्झुरा। कसरी आयो यो घरमा भन्दैछु त मैले।
त्यही त म भन्दैछु त, तेरो गोजीमा कहाँबाट आयो?
ए अँ म घरमा त तिमी थियौ त,
बस न, बस यहाँ, बस बस यहाँ, बस बस बस।
बिहान उठेर हिँडिरहेको छु।
अब मेरो घरमा भयो भने त मैले कहाँ भनिहाल्छु नि त, तँलाई म क्वेसन गरिरहेको छु, तेरो गोजीबाट निक्ल्यो भनेर। यहाँ बस।
ए भएको
कहाँ तेरो गोजीमा निक्लेको?
अँ मैले यहाँ पर केटी घुमाउनु लागेको थिएँ, त्यही भएर आएको थिएँ मेरो गोजीमा।
कुन चाहिँ लगिस्
लगेँ नि, जो भने थियो नि 10-15 छ लगेँ नि। किन चाहियो तिमीलाई? ए टु जेड भन्नुपर्छ?
भन्न भन्ने तैँले मलाई?
अँ किन भन्छु त नि?
अनि यो किन मलाई देखाइस् त यहाँ तेरो गोजीमा बोकेर?
ए किन छाम्नु त यो देख्नु थिएन भने किन गोजी छामेको त मेरो चाहिँ? किन कसले गोजी छाम्नु लाग्यो तिमीलाई?
अरे
गोजी नै नछाम्नु, मैले ढाडमा त कम्मर थिच्नु लाग्यो, कसले मुद्दा छाम्नु लाग्यो?
छाम्नु नहुने तेरो,
किन छाम्नु पऱ्यो त्यस्तो हो भने? मलाई थाहा छैन भनिरहेको छ त किन मेरो गोजी छामेर निकाल्नु त नि? किन छाम्नु म त्यस्तो भन्दा नि?
तँलाई थाहा नभएपछि तेरो गोजी कसरी आयो?
हो ल मेरो हो, मेरो गोजीमा थियो, यहाँ थियो होइन?
कसले लगाइदियो त भन? अँ अँ
अँ किन छामेको त नि? गोजी चाहिँ किन छामेको त? गोजी छामेको तपाईँलाई कसले पर्मिसन दियो?
मैले छामेको होइन क्या, त्यो मसाज गर्दाखेरि पटाक पटाक यस्तो बजेर मैले निकालेको,
होइन कसले? होइन होइन तपाईँलाई मैले ढाड थिच्नु लाग्यो, चाक थिच्नु लाग्यो।
चाकमा बसेर थिचेको त तैँले।
त्यो भन्दा कसरी थाहा भयो तपाईँलाई त्यो बच्छ त्यो चाकले? के तपाईँको चाकले निचोर्छ चाकलाई?
ल कचाक कचाक गर्दै थियो।
ए गऱ्यो भने के छ भनेर सोध्नु परेन, किन चाहिँ गरेको त नि?
अनि मैले के अरे तैँले के छ भनेर निकाल्दाखेरि तैँले यो पैसा भन्दै निकालेको होइन, पैसा त्यही हो।
यस्तो यो हुँदैछ भने। ए जे भए पनि किन चाहिँ छाम्नु त गोजी? ल भयो, कसैको पर्मिसन बिना गोजी छाम्ने कसले त्यो तपाईँलाई दियो? ए मेरै हो भने, मेरै सामान हो भने किन तपाईँले त्यसो?
तेरो मैले गोजी छामेको होइन क्या, तेरो गोजीमा बजेर के हो के छ भनेर तान्दाखेरि तैँले आफै निकालेको होइन।
ए होइन होइन, जे भए पनि तपाईँले किन चाहिँ त्यो त्यसै सोध्नु पऱ्यो त?
खुब ठुलो भइस है। ल यहाँ बस, यहाँ हुँदा हुँदा गोजीमा बोकेर हिँड्न थालिस् है।
ए भगवान्, यो मेरो सामान होइन भन्दैछु तिमीलाई जब झ्याम झ्यामैले खेदाउँछु यो मैले भन्दैछु है जेठा, मलाई नजिस्काऊ है, हुने कुरामा जिस्काउनु म मान्छु कि, तर यस्तो कुरा चाहिँ मलाई अहिलेसम्म मेडिकलमा गएको छैन म मजाले।
जा पानी चलाइदियो मलाई। अरे
यो नहुँदो, मैले यो ल्याउँदै नल्याएको सामान चाहिँ कसरी मेरो गोजीमा आयो भन्ने कुरा के, घरभित्र छिरेपछि मेरो गोजीमा कसरी आयो भन्ने कुरा के।
भन्दैछु त तेरो गोजीमा थियो, तेरो यहाँ मसाज गर्दा निक्लेको
अनि तिमीले मेरो ए छोरा न छोरा त्यो कट्टुमा जेसुकै होस्, तर तिमीलाई कसरी थाहा?
भनेपछि त्यो त मेरो इसेवाबाट 115 रुपियाँ जलाएको त्यही किन्नलाई होला होइन? कहाँ किनिस् भन्न, कति रुपियाँमा किनिस्
कस्तो क्वेसन सोध्छ हौ
भन्न? ओइ
साँच्चै ल्याउनु छ तिमी मसँग?
भन्न,
मलाई कसरी थाहा तपाईँलाई?
के भन्दै मागिस् भन्न, भन्न। खोइ यसको एउटा चाहिँ तिनवटा हुन्छ प्याकेटमा, एउटा खोइ।
ए है वाह नाइस, मलाई थाहा रहेछ, मलाई थाहा रहेछ, कसलाई थाहा रहेछ? कतिवटा हुँदो रहेछ त तपाईँलाई थाहा रहेछ त?
मलाई त थाहा छ र त, यहाँको एउटा छैन, के भारी छ एउटा चाहिँ।
राम्रो आफै ल्याउनु अनि मलाई भन्नु त जाऊ है, मलाई नचलाऊ है।
हजुर राते हुँदा हुँदा
म कसम मलाई रिस उठिसक्यो यो, तैँले जाऊ।
एउटा गायब पनि छ यहाँनिर, के हो भारा,
कस्तो बुझेको खालको कुरा गर्छ हौ मसँग, छ्या।
के हो भारा? अनि यो तेरो गोजीमा यो एउटा गायब के हो?
वा मेरो हातबाट साँच्चै कुरा खानु खोजेको तिमी।
केटा काम गर, काम खोजेर गर, नघार्ने काम त यता रहेछ नि त है।
के भयो? मलाई रिस नउठाऊ है जेठा भन्दैछु है। यो चाहिँ मैले कसरी ल्याउँछु भने क्या घरमा सामान चाहिँ?
केटा त ल्याऊ नफ्याँक्न,
कसो
किन फ्याँकेको?
म हुँदो कुरामा राम्रोसँग कुरा, यहाँ राम्रोसँग कुरा गर न।
खै त
कसरी त्यो थाहा हुन्छ मलाई त्यो त्यतिवटा हुन्छ भनेर कसरी भन्यो मलाई?
के मलाई थाहा छ नि त यतिवटा हुन्छ नि, त्यहाँ दुईवटा मात्रै छ, एउटा छैन।
ए तिमीलाई थाहा छैन त, तिमीले ल्याएको त नि, मलाई चाहिँ किन भनिरह?
ल मैले ल्याएको भए त मसँग हुन्छ, तेरो तँसँग थोरै न हुन्छ।
ए फुस्कट हुँदैन, दिमाग हुँदैन, मलाई थाहा हुँदैन।
के
म त मातेर रक्सी खाएर त हिँडेको छैन त बिहान बिहानै त। थाहा हुँदैन गोजीमा के के बोकेको हुन्छ, के बोक्छु भनेर।
के थाहा मलाई अब? अब त्यो त मलाई लुकाउनु खोजेको होला नि त।
जहाँ हुँदा हुँदा वालेटसम्म बोक्दिनँ।
अब आठा मलाई लुकाउनु थालेको, लुकाएको हो नि यो त।
ए तिमीलाई लुकाएर मैले के पाउँछु भने, तपाईँलाई लुकाएर चाहिँ मैले के पाउनु छ? तपाईँलाई मैले के लुकाएको छु अहिलेसम्म? सबै कुरा भनेको छु त नि, यस्तो यस्तो गर्दैछु, यस्तो यस्तो हुँदैछ भनेर।
यो मैले भेटेँ, उही प्रुफ सहित भेटेँ।
ए प्रुफ, यत्राको प्रुफ
हुँदा हुँदा आमा
के अरे फेरि भन्नु? तिमीले के यो यस्तो कुरालाई जिस्किरहेको, सिरियसली जिस्किरहेको, मजाले लागिरहेछ यो कुराहरू? रमाइलो लागिरहेछ।
अब यस्तो हेरेर त रमाइलो छ त नि यो। कहिले
ए ल ल ल ल राख, ल ल मैले तिमीलाई गिफ्ट ल्याइदिएको, ल राख है, राख, राखिराख्नु, घाँटीमा माला लाएर हिँड्नु बाहिरतिर है।
म किन राख्नु अब, तैँले बोकी हिँडेको। खै लगा नि त, हेरौँ कस्तो देखिन्छ है।
दामी दिन्छ अहिले, तिन तारा निक्लिनु अहिले छ
कसरी दिन्छ अरे?
दिन्छु भने मलाई रिस उठिसक्यो है, मलाई नहुँदो कुरामा मलाई धेरै इरिटेट नगर है, जिउ गलिरहेको, मलाई धेरै रिस नउठाऊ मलाई।
ल तैँ राख, तेरो सामान तैँले किनेको तैँसँग राख।
उता लैजा है।
हो हुँदा हुँदा बोकेर हिँड्नु थालिस् ल।
ए कसरी मैले बोकेर हिँडेँ भने? कसरी मैले बोकेर हिँडेँ?
अरे
कसरी मैले बोकेर हिँडेँ?
त्यो चाहिँ कसले बोकेको त?
होइन यो घरमा चाहिँ के हुँदैछ चाहिँ के?
के भयो त अब? आफै बोकेर हिँड्छस्, आफै ठुलो कुरो गर्छ।
ए मैले बोकेर हिँड्छु भने मलाई थाहा हुँदैन?
अनि तेरो गोजीमा
मैले भनेको छुइनँ अहिलेसम्म, मैले गरेको कुराहरू गल्ती गरेको छैन, गल्ती गरेर मैले यसो गरेको छैन।
कहाँबाट चाहिँ यो
कहाँबाट आयो भन्ने कुरा मैले होइन कि तिमीलाई सोध्नु भने क्या। मैले बिहान उठेर हिँड्दासम्म केही थिएन मेरो भेटमा, मैले जस्तोको त्यस्तै छोडेर गएको भेट थाहा हुँदैन मलाई।
के थाहा त नि? अब मैले त्यहाँ भेटेँ, अब तँलाई सोधेको त हो नि, मैले के बिराएँ जाठा, सोध्नु नि नआउने।
मलाई होइन के सोचेको म
अब बोकेर हिँडेछ, बोकिस् भनेको मैले के भने?
त्यो के दिन्छु है अहिले म होइन यो मेरो रुममा चाहिँ भयो कसरी, यो कसरी भयो, मेरो रुममा ब्लड कसरी आयो?
लु दे त, दे त। त ब्लड त कुन त के को हो त्यो थाहा छैन, के थाहा त नि मलाई,
होइन जसरी आयो भने कसरी आयो त्यो ब्लड? म रुममै नहुँदा चाहिँ कसरी हुन्थ्यो?
के थाहा त नि?
म घरमा हुँदाखेरि भएको कुरा फरक हुन्थ्यो।
बोकेर हिँड्ने भइसस् ल, बोकेर हिँड,
ए ल ल बोकेर हिँड्ने भए त गर्छु चाहिँ के?
के पनि गर्दैन नि। ठुलो मेरो भाइ ठुलो भएर त भन्दैछु म त,
होइन ल ल ल मैले बोकेर हिँड्ने, ल बोकेर हिँड्ने त मैले के गर्छौ तिमी?
बोकेर हिँड्न त जा, उता ठुलो भइसस्।
के गर्छौ तिमी? के गर्छौ भन न। ल यो मैले बोकेर हिँडेँ, ल मैले माने, तर मेरो रुममा कसरी यो भयो?
अब तेरो कुन त अघि गाला फुट्यो भन्दैछु, कुन त कहाँ फुट्यो गाला, के हो झाठा?
धेरै अलिक हुने कुरामा ऊ राम्रोसँग बोल है, मलाई नहुने
के हुने कुरा होइन यो, नहुने कुरा हो।
के अरे
नहुने कुरा मैले बोले हो र तँसँग?
नेक्स्ट टाइम मैले यस्तो कुराहरू चाहिँ फेरि भेट्यो भने मैले फेरि
के नेक्स्ट टाइम लुकाइछ भने म भेट्दिनँ नि, लुकाएन भने भेट्छु, लुकाइछ भने भेट्दिनँ। लुकाएनस् भेटेँ मैले आज।
ए भगवान् मैले बोकेको होइन भन्दैछु त,
कसले चाहिँ बोकेको थियो तँसँग?
त्यो कसरी चाहिँ मैले बोकेको भने? प्रुफ कसरी छ त? त्यहाँ प्रुफ छ मैले बोकेको भनेर।
तैँले मलाई हातपात गरेको?
कुरा सबै कुरामा म भन्दिनँ कि यो भन न, ल कसरी भयो, ल भन न त।
खोइ कहाँ
म घर गएर आउँदाखेरि चाहिँ कसरी गयो मेरो गोजीमा?
यहाँ यता जा जा जा,
भन है छिटो मलाई।
खोइ कहाँ पुऱ्याइस्?
त्यो जाँचेको जाँच किन चाहियो तिमीलाई चाहिँ?
यो त मेरो प्रुफ हो, सबुत हो।
अनि त्यसले चाहिँ गर्छौ कि तिमीले गर्छौ चाहिँ के? राख्ने चाहिँ किन त्यो?
तैँले किन राखेको?
त्यो तिम्रो नि होइन भने मेरो नि होइन, त्यो किन राख्नुहुन्छ त्यो घरमा?
कहाँबाट चाहिँ
के
ऊ धेरै ठुलो नपल्टी।
ए ठुलो नपल्टीको कुरा होइन के?
यो उडेर आएको होला, यो परेवाले ल्याइदिएको होला तँलाई।
ए घरमा त तिमी बसेको नि त आज होइन? म त काम गर्नु गएको थिएँ, म घर गएको थिएँ।
म घरमा त म बसेँ कि, तर मेरो गोजीबाट निक्ल्यो भने नि त।
ए घरमा बसेपछि त जसले नै आउनु सक्छ त, जसले नै आउनु सक्छ त यो घरमा त, जसले नै आउनु सक्छ त, जे पनि हुन सक्छ घरमा। घरमा त्यतिकै बसेको त तिमीले ल्याऊ होला नि।
छोरे उता तँसँग म बोल्दिनँ, उता।
फुल टाइम घरमा त तपाईँ बस्यो, म त बसेँ होइन त।
म त भर्खर आएको बिहान उठेर गइदिएँ साँच्ची न्युको होइन।
है।
के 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 चाहिँ के यो यसले गर्नु खोजेको चाहिँ के तिमीले मुस्नु खोजेको त्यो कुरा
ल
होइन। यो कुराले के तिमीले इस्यु बनाएर के गर्नु खोजेको, झगडा गर्नु खोजेको?
होइन, सोधेको त सोधेको मैले त आफै रिसाउन सक्छ।
होइन होइन भन न, मैले भनिसकेँ त, मैले सोधेको कुरा हो भने मैले भनिसकेँ त, यो मेरो होइन, मैले लिएको होइन, कसरी आयो घरमा भन्दैछु त।
लु भयो, ठुलो कुरा नगर जठा। सो अलराइट गाइस होइन, यसले त्यो बोकेको पनि होइन, यसले किनेको पनि होइन, मैले नै आफै गएर किनेर लिएर होइन, एउटा चाहिँ लुकाएर यसलाई मैले प्र्याङ्क मात्रै हानेको गाइस होइन। यसले चाहिँ मलाई झन्डै कुटुङ र मारो जस्तै गरेर धन्न म बाँचेँ होइन गाइस। सो गाइस कस्तो लाग्यो प्र्याङ्क भनिदिनु होला नि। कान्छा त कस्तो लाग्यो प्र्याङ्क भन् त?
एकदम नराम्रो।
नराम्रो लाग्यो किन?
न अहिलेसम्म मैले यस्तो कुरा गएर सोधेको छैन पत्ता लगाएर, अनि कहाँ एकाजी गोजीमा हुन्छ त हौ?
सो गाइस यसलाई चाहिँ मैले म्यासेज गरिदिने, मसाज गर्दै गर्दा मैले यसको चाकमा त्यो पकेटमा हालिदिएको थिएँ, अनि पछि गएर सोधेको पुरै एकैछिन जङ्ग्यो। सो गाइस यस्तै भयो।
होइन, जङ हुँदो कुरामा पो हुन्छ त हौ, नहुँदो कुरामा त मान्छे रिस उठ्दैन। म वहाँनिर बिहान 5 बजीदेखि गएर वहाँनिर मस्त काम गरेर आएर गोजीमा केही छैन थाहा छ मलाई, अनि तेरो गोजीबाट निक्ल्यो, तेरो गोजीबाट निक्ल्यो भने मलाई रिस उठ्दैन।
गोजी त निक्लेको नि त, धेरै गोजी भएर तैँले निकालेको हो कि भन् त, हो कि होइन?
होइन होइन होइन, यस्तो हो थियो, मैले मेरो गोजीमा पैसा, मतलब पैसा थियो जस्तो लागेको थियो, तर रङ नम्बर परेछ।
तेरो गोजीबाटै निक्लेको, तैँले निकालेको भनेपछि त।
अब त्यो मलाई के थाहा त, मलाई प्राङ्क गरिरह भनेर। अब हुन त मैले दाइलाई पैसा दिएको थिएँ, त्यही पैसा मैले यहाँ राखिरहेर गरिदिएको थियो, त्यो पैसा राखिदिँदै होला यहाँनिर भनेर छामेको त त्यो निक्ल्यो त, कसरी थाहा हुन्थ्यो मैले भने
ल के भन्दैन त मेरो भ्युवर्सलाई?
के भन्नु अब, इज्जत जति गइगयो।
अनि अरू?
अनि गर्लफ्रेन्डहरूले हेऱ्यो भने के भन्छ कुरा
अनि अरू?
के अब सक्यो त, अब पुरै सक्यो त अब, अँ त्यही लिएर बस भन्छ, सक्यो अब।
सो गाइस आजको भिडियो चाहिँ यस्तै भयो होइन, प्र्याङ्क ठिकै भयो, आजको रमाइलो भयो, जे जे जस्तो भए पनि ठिकै भयो होला। सो गाइस हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अझै।
अब प्लान गरे नि यस्तो कुरामा नगर्ने होइन।
अब
होइन मलाई दाइले भनेको थियो क्या उहाँ आउँदा, म त दाइ बाहिर जाने होला अब यस्तो भनेर म घरबाट नि छिटो छिटो खाना खाने बित्तिकै निक्लेको क्या, झन् जानु पऱ्यो भनेर। नि कोटेश्वरमा आउने बित्तिकै कल गरेको, अँ म आउँदैछु भनेर कल गरेको त अनि म त
सो गाइस यति गर्दा आजको भिडियो चाहिँ हामी एन्ड गर्छौँ।
नमस्ते बाई बाई।
Bye bye.
म यस्तो छैन, सबैजनाले मेरो यस्तो चाहिँ छैन है, म एकदम ज्ञानी छु, एकदम सोझो छु, यस्तो चिजहरू चाहिँ बोक्दिनँ म।
अन्तिम सब्सक्राइब गरिदिनु,
लाइक सब्सक्राइब अनि के के गरिदिनु, सबै गरिदिनु, सबै गरिदिनु।
कमेन्ट। Bye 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 bye.
टिकटकमा चाहिँ नहाल्नु प्लिज, टिकटकमा चाहिँ नहाल्नु है। ल ल बाई बाई, धेरै लामो भयो।